धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल वायुसेवा निगमले नयाँ वाइड बडी विमान एयरबस भित्र्याएको छ। अन्नपूर्ण नाम दिइएको A330-200 सिरिजको जहाज बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको हो। निगमले खरिद गरेको यो पहिलो वाइड बडी जहाज हो। पर्यटन मन्त्री रविन्द्र अधिकारी, नेपाल वायुसेवा निगम प्रमुख सुगत रत्न कंसकार, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम लगायतले नयाँ विमानको स्वागत गर्नुभएको थियो। निगमले युरोपेली कम्पनी एयरबसले उत्पादन गरेको जहाज अमेरिकाको एएआर कम्पनीसँग किनेको हो। विमानको लागत 21 अर्ब 90 करोड रुपैयाँ छ। निगमले खरिद गरेको उक्त विमानमा 274 सिट क्षमता छ। यसमध्ये 18 बिजनेस क्लास र 256 इकोनोमिक क्लासका सिट छन्। युरोपेली जहाज निर्माता कम्पनी एयरबसमा उत्पादित 274 सिट क्षमतायुक्त जहाजलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 9NALY call sign दिएको छ। उक्त जहाजले आगामी अगस्त 1बाट व्यावसायिक उडान सुरु गर्ने निगमले जनाएको छ। सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारका लागि कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले कानुनी प्रतिरक्षा निर्देशिका पारित गरेको सरकारका प्रवक्ता एवं सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। उक्त निर्देशिका कार्यान्वयनमा आएपछि रोजगारीका लागि विदेश गएका नेपालीहरू कुनै समस्यामा परेमा कानुनी लडाईँ सरकारले नै लडिदिनेछ। त्यस्तै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्तै सफल भएको निष्कर्ष निकालेको छ। बैठकले बीमा विधेयक 2075, कर्जा सुरक्षण नियमावली 2075 पनि स्वीकृत गरेको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले नेपाल र बंगलादेश सरकारबीच हुने द्वैत कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरेको छ।
चिनिया प्रधानमन्त्री महामहिम ली खस्याङको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण अत्यन्त सफल भएको छ। भ्रमण अपेक्षित र नेपालको हितमा सफल रहेको निष्कर्ष नेपाल सरकारको छ। यस सम्बन्धी 14 बुँदे समझदारी पत्र सरकारी तवरमा र 9वटा निजी क्षेत्रका गरी भएका सम्झौताहरूको 14 बुँदे संयुक्त विज्ञप्ति यस अगाडि नै आइसकेको छ। त्यसैगरी नेपाल र बङ्गलादेश सरकारबीच हुने द्वैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्नेछ। यसमा चाहिँ Agreement on Avoidance of the Double Taxation and the Prevention of the Fiscal Evasion on Taxes on Income भन्ने जुन सम्झौता हो, सम्झौता हुने हो, एग्रिमेन्ट हो, त्यसको लागि चाहिँ उ गरिएको छ। त्यसै गरी कृषि विकास रणनीति कार्यान्वयनको लागि युरोपियन युनियनबाट प्राप्त हुने 40 मिलियन युरो करिब 5 अर्ब 6 करोड अनुदान स्वीकार गर्ने निर्णय भएको छ। बीमा विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ र कर्जा सुरक्षण नियमावली 2075 स्वीकृत गरिएको छ। त्यसैगरी सबैभन्दा महत्त्वपूर्ण चासोको विषय रहेको वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 स्वीकृत गर्ने निर्णय भएको छ र बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रमुख कार्यकारी अधिकृतको छनौट, सेवाको शर्त, पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी नियमावली 2075 स्वीकृत गरिएको छ र निक्षेप सुरक्षण नियमावली 2075 समेत स्वीकृत गरिएको छ।
त्यस्तै बैठकले युरोपेली युनियनले दिने 5 अर्ब 6 करोड अनुदान सहायता पनि स्वीकृत गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले 5 वर्षभित्र मुलुकको परिवर्तन गर्ने बताउनु भएको छ। मदन भण्डारी मेमोरियल कलेजको 17औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनताले अनुभूति गर्ने खालका काम गरी 5 वर्षभित्र मुलुकको विकास गर्ने बताउनु भएको हो। नयाँ गतिका साथ विकास निर्माण गर्नुपर्नेमा उहाँको जोड छ। मुख्यमन्त्री पौडेलले समृद्ध नेपाल र सुखी नेपालको अभियानलाई सबैले आत्मसात गर्नुपर्ने पनि बताउनुभयो। अहिले भाषणको बेला नभएर मुलुकको विकासमा लाग्नुपर्ने बेला भएको भन्दै गम्भीर भएर मुलुकको विकासमा एक हुन उहाँले आग्रह पनि गर्नुभयो। उहाँले नयाँ सृजनशील र उत्पादनशील विषयमा केन्द्रित हुन युवा विद्यार्थीहरूलाई सुझाव पनि दिनुभयो।
केही न केही त चेन्ज हुँदै जानु पर्यो नि, केही न केही त हामीले प्रगति गर्दै जानु पर्यो नि। सानै कुराबाट सुरु गरौँ, किन ठुलो लामै चौडो कुरा गर्ने भनेर मैले जहाँसुकै के भन्ने गरेँ भने आम रूपमा सार्वजनिक रूपमा हामी 2 घन्टाको कार्यक्रम तय गर्छौँ। त्यो 2 घन्टाको कार्यक्रम तय गर्दा 1 घन्टाको समय हामी कहाँ दिन्छौँ भन्दाखेरि ड्यास कलमा दिन्छौँ अनि सम्बोधनमा दिन्छौँ। बोल्नुपर्ने जम्मा कार्यक्रम 2 घन्टाको छ। 2 घन्टामा सबैले चाहिँ नि 15-20 जनाले 3-3 मिनट चाहिँ नि सम्बोधन गर्ने अनि ड्यास कल गर्ने चाहिँ नि आधा घन्टासम्म ड्यास कल गरेको कार्यक्रम दिन्छ। भनेपछि अनि हामी कहाँ छौँ त? हामीले त देश दुनियाँ पनि सबै धेरैले घुम्नु भएको छ, देख्नु भएको छ। सबै ठाउँमा चितवनमा म धेरैचोटि गएँ र पहिलोचोटि गएर मैले के भनेको थिएँ, म जहाँ जान्छु अब खादाको प्रयोग हुँदैन, यो त्यसको प्रयोग हुँदैन, पात पिपलको पातको ब्याज बनाउन मैले भनेको थिएँ। उहाँहरूले अब पिपलको पात मकवानपुर र चितवनमा लगाउन सुरु गर्नुभयो।
कार्यक्रममा मुख्यमन्त्री पौडेलले पत्रकार भवानीश्वर गौतमलाई मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 प्रदान गर्नुभयो। रु 25,000 राशि रहेको उक्त पुरस्कार हरेक वर्ष शिक्षा क्षेत्रमा योगदान पुर्याउने पत्रकारलाई प्रदान गरिँदै आएको छ। चालु आर्थिक वर्षसम्म सरकारको छनौटका खानेपानी, सडक, ढल, पुलिसा, सिँचाइ र अन्य आयोजनाहरू सम्पन्न गरी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपाका सांसद खगराज अधिकारीले निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नका लागि संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै अधिकारीले अहिले निर्माणाधीन योजना अलपत्र परे भने नेपाल सरकार र प्रतिनिधि सभाका सांसद समेत अलपत्र पर्ने भएकाले देशको विकास अवरुद्ध हुने खतरा रहेको बताउनुभयो। उहाँले संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची किटान भइसकेको समयमा आयोजना सम्पन्न गर्ने आधार तयार नभएमा विकास अलपत्र पर्ने खतरा रहेको उल्लेख गर्नुभयो। निर्माण सम्पन्न नहुँदै प्रदेश र स्थानीय तहलाई हस्तान्तरण नगर्दा आयोजना अलपत्र हुने खतरा रहेको भन्दै उहाँले राजनैतिक पहुँच भएका ठेकेदारले लिएका पुल निर्माण नहुँदै धसिएका उदाहरण आएकाले यसको निकास खोज्नुपर्ने बताउनुभयो।
करिब 1000वटा साना सिँचाइ, विगतमा करिब 1000वटा साना सिँचाइ र मझौला सिँचाइ आयोजनाहरू, 400 भन्दा बढी नदी नियन्त्रणका आयोजनाहरू पनि हस्तान्तरण भएका छन्। यी आयोजनाहरू सशर्त अनुदानको रकमसहित हस्तान्तरण भए तापनि विनियोजन पर्याप्त नभएको, आवश्यक सङ्गठन संरचना र जनशक्ति नभएको हुँदा यी आयोजनाहरूको कार्यान्वयन प्रभावकारी हुन नसक्ने अवस्था देख्दा देख्दै केन्द्र सरकारले यथोचित ध्यान दिन आवश्यक भएको हुँदा यी आयोजनाहरू समयमै सम्पन्न गर्न सजगता अपनाउनु पर्ने अवस्था देखिन्छ सभामुख महोदय। अब त्यति मात्रै होइन, स्थानीय तहको गभर्नेन्सको अवस्था कमजोर भएको र ठेकदारहरूले मोबिलाइजेसन लिएर ठेकदार पनि त्यो कार्यक्षेत्रमा नहुने अवस्थाले अहिले मैले केही निवेदन गरेका अवस्थाहरू सिर्जना हुन सक्ने गम्भीर अवस्था अहिले नै यसरी प्रकट भइरहेको अवस्थामा सभामुख महोदय, यिनीहरूको उचित निदान र उचित निकास नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिले नै देखिएको छ। मैले अस्ति मात्रै सर्लाहीको एउटा भिडियो हेरेँ सभामुख महोदय, सञ्चार माध्यमहरूमा यति कमसल खालका पुलहरू बन्दा बन्दै धसिएका छन्। अहिले नै कुनै कन्स्ट्रक्सन कम्पनीको नाम लिनु अहिले मैले आवश्यक ठान्दिनँ, तर कन्स्ट्रक्सन कम्पनीको नाम चलेको र यो राजनीतिक पहुँच भएको व्यक्तिको कन्स्ट्रक्सन कम्पनीले यही टेकुमै पुल धसिएको छ सभामुख महोदय। अनि यो हस्तान्तरण हुँदा धसिएकै पुलसहित हस्तान्तरण हुने र अनि प्रविधि युक्त जनशक्ति नहुँदा हामी कहाँ अलपत्र पर्न सक्छौँ? त्यसकारण यसको विशेष प्रबन्ध हुनका निम्ति यो नेपाल सरकारले उचित प्रबन्ध गरेन भने प्रोजेक्ट होलिडे मात्रै होइन, अलपत्र अवस्थामा देखिने र सङ्घीयताको कार्यान्वयनलाई एउटा व्यङ्ग्य पस्के जस्तो हुने गम्भीर खतरा भएको हुनाले यसतर्फ नेपाल सरकारको उचित ध्यान जानेछ र तदनुरूपको प्रबन्ध गर्नेछ भन्ने आशा एवं विश्वासका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने अनुमति मागेको बेहोरा निवेदन गर्न चाहन्छु।
प्रस्तावको सांसद विशाल भट्टराईले समर्थन गर्नुभएको थियो भने सांसद गणेश पहाडी, सांसद महेश बस्नेत, सांसद लक्ष्मणलाल कर्ण लगायतले सार्वजनिक महत्त्वको प्रस्तावमाथि धारणा राख्नु भएको थियो। सरकारले साउन 1 गतेदेखि विरोध प्रदर्शनका लागि निश्चित स्थान तोक्दै तोकिएका स्थानबारे अन्यत्र प्रदर्शन गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। बिहिबार गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दै उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका निश्चित स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने निर्णय गरिएको जनाएको हो। मन्त्रालयका अनुसार अब काठमाडौँमा 7, ललितपुरमा 6 र भक्तपुरमा एउटा ठाउँमा मात्र विरोध प्रदर्शन गर्न पाइनेछ। जसअनुसार काठमाडौँको खुला मञ्च, तिनकुने, भुइँखेल, भगवान पाउ, पेप्सीकोला खेल मैदान, सानो गौचरण, सिफल चौर र लैनचौर स्थित समाज कल्याण परिषदको खुल्ला क्षेत्रका लागि विरोध प्रदर्शनका लागि स्थान तोकिएको छ। त्यस्तै ललितपुरका च्यासल खेल मैदान, गोदावरी बसपार्कको खाली क्षेत्र, भैँसेपाटी 86 कोटको खुला ठाउँ, वज्रबाराहीको खुला ठाउँ र लुबु लामाटार तथा भक्तपुरको सल्लाघारी खुल्ला मैदानमा पनि विरोध प्रदर्शनका लागि तोकिएको छ। पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले तोकिएका स्थानबारे अन्यत्र प्रदर्शन गरे कारबाही गरिने चेतावनी दिनुभयो। आगामी साउन 1 गतेदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्न निषेध गरिएको जानकारी दिँदै थापाले अधिनायकवाद नभई सरकार विधि अनुसार चल्ने दावी गर्नुभयो। मुलुकलाई सुशासन र समृद्धितर्फ अघि बढाउन सरकारले उक्त कदम चालेकाले विरोध प्रदर्शनका विषयमा जिद्दी नगर्न आग्रह गर्दै उहाँले नागरिकको शान्ति सुरक्षाका लागि माइतीघर मण्डलामा प्रदर्शन निषेध गरिएको स्पष्ट पार्नुभयो।
यहाँ सरकारले त कुनै त्यो क्षेत्रलाई निषेधित गरेर कुनै अधिनायकवाद प्रदर्शन गरेको छैन। अरू त खालि यहाँ काठमाडौँ कुरा गर्दा खालि 6 ठाउँको कुरा आयो, त्यो अरू त हजारौँ ठाउँ त खुला छ नि। त्यस कारणले चाहिँ त्यो त कसरी अधिनायकवाद भएको छ? अन्त गर्न नचाहने त्यही ठाउँ मात्रै गर्न चाहने भन्ने चाहिँ त्यो हट नै अधिनायकवाद हो एउटा, होइन। त्यस कारणले यसमा कुनै अधिनायकवाद भन्ने हामीले, त्यस कारण हामीले त लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिरहेकै छौँ। त्यसले त्यो निषेधित क्षेत्रले चाहिँ अधिनायकवाद भन्ने कुरा स्पष्ट गर्दैन। त्यस कारणले काठमाडौँमा हामीले 6 ठाउँमा अन्यत्र चाहिँ हामीले 6 ठाउँमा गर्न पाउने भनेर त्यहाँ भनिएको छ। विरोध त अन्त पनि गर्न पाउने भयो, जस्तो यहाँनिर जस्तो अब हामीले धरना दिने, त्यहाँ अब बसेर चाहिँ निरन्तर विरोध प्रदर्शन गर्न पाउने ठाउँहरू हामीले तोकिदिएका छौँ। त्यो उहाँले भन्ने कुरा हो। यो सरकारले र सरकार भनेको जनप्रतिनिधिहरूको सरकार पनि हो, उहाँले नागरिकहरूको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि यो सरकारले पनि त नागरिककै प्रतिनिधित्व गर्छ। त्यस कारणले यहाँ कुन कुरा जायज हो त वास्तवमा, कुन कुराले देशमा शान्ति र सुव्यवस्था सुशासन कायम गर्न सक्छ भन्ने कुराले नै त्यो सही कुराले नै हामीले समर्थन गर्नु पर्यो र गलत कुरामा हामीले चाहिँ ढिपी लिने, त्यसमा हट गर्ने कुरा वास्तवमा त्यो हामीले लोकतन्त्र त्यसलाई ठान्दैन। अब अहिलेको सत्ता बेग्लै हो, होइन? त्यस कारणले त्यो बेला हामीले गर्नु चाहिँ जायज थियो, त्यो एक ढङ्गको जनताको त्यो विद्रोह थियो। यहाँ अहिले जनताको विद्रोहबाट जनताको सरकार बनेको छ।
जनताको चाहिँ व्यवस्था आएको छ जसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। त्यस कारणले अब लोकतन्त्रको परिभाषा अनुसार र त्यो मान्यता अनुसार, किन हामी त्यसलाई विधिको शासन भन्छौँ, त्यो विधि अनुसार चल्नु पर्यो। त्यस कारणले अहिले यो सरकारले विधिहरू निश्चित गरेको छ, हाम्रो व्यवस्थापिकाले विधिहरू विधानहरू चाहिँ निश्चित गरेको छ।
पत्रकार सम्मेलनमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न आग्रह गर्नुभयो। काठमाडौँमा बसोबास गर्ने जनसङ्ख्या बढेकोमा पनि शान्ति सुरक्षाका लागि विरोध प्रदर्शनका लागि स्थान तोकिएको उहाँको भनाइ छ।
68को तपाईँले वृद्धि दर हेर्नु भने 60.93% वृद्धि दर छ। यो वृद्धि दर हेर्दा काठमाडौँ जनसङ्ख्या यति रफ्तारमा बढेको छ, पहाडी लाग्दो अवस्था रहेछ। अहिले काठमाडौँमा जिल्लामा बसोबास गर्ने अनुमान हाम्रो सुरक्षा निकायले जहाँ जति काम गरेको छ 40 लाख जनसङ्ख्या छ भन्ने बुझेका छौँ। थायी रूपमा नभए तापनि यो राजधानी भएको कारणले गर्दा ट्रान्जिटमा आउने बस्ने हिँड्ने डुल्ने भएको कारणले गर्दा सुरक्षा निकायले ध्यान दिनुपर्ने नागरिक हाम्रो मोरलेस 40 लाखको हामीले हेर्नुपर्ने अवस्था छ। सवारी साधनको कुरा गर्दा 10,70,000 75 साल वैशाख महिनासम्म बागमतीमा दर्ता भएका छन्। तपाईँ आफै अनुमान गर्नुहोस् काठमाडौँमा सवारी साधन कति गुज्छ। काठमाडौँ बाहेक बाहिरका सबै 77 जिल्लाका मान्छे आउने ठाउँ र नियोगका मान्छे आउने भएको कारणले गर्दा सवारी साधनको चाप पनि अत्यन्त बढी भएको, जनसङ्ख्याको चाप पनि अत्यन्त बढी भएको अवस्था छ। यसले केही ठाउँहरू व्यवस्थित गर्न सकियो भने नागरिकलाई आवागमनमा सहज पुग्छ भन्ने अपेक्षा पनि राखिएको हो। र काठमाडौँको सन्दर्भमा विगतमा तपाईँहरूलाई थाहा भएको विषय हो, सबै विरोध प्रदर्शनहरू माइतीघरमा हुने गरेका थिए र यो निर्णय गरिसकेपछि धेरै साथीहरू राजनीतिक दल लगायत विद्यार्थी साथीहरू सबैको पनि माइतीघर खुला गर्नुपर्छ भन्ने कुरा आयो। अब हामीले के बुझ्यौँ भने माइतीघर मण्डलाको सौन्दर्य जोगाउने कसले हो त, यसलाई सोच्नु पर्ला। स्थानीय सरकारसँग हामी समन्वय गरेका छौँ, सङ्घीय सरकारका प्रतिनिधिहरूले यो ठिक छ भनेका छौँ। भनेपछि कि माइतीघर मण्डल कसैले जोगाउने भएन, जोगाउनु पर्ने भने त्यहाँ विरोधका कामहरू पनि सकेसम्म नगरौँ भन्ने स्थानीय प्रशासनको अनुरोध हो। नागरिक सार्वभौम हो, यसमा विवाद छैन। सार्वभौमको नाममा जिम्मेवार हुने कि नहुने, मैले पटक पटक मित्रहरूलाई के भनेको छु भने के सुझाव दिनु पर्यो, त्यसो भए त अरू अल्टरनेट निकालौँ, सकौँ, छलफल गरौँ।
यसअघि प्रशासन कार्यालयले तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न पटक पटक सूचना सार्वजनिक गरे पनि कार्यान्वयनको मिति सारिँदै आएको थियो। प्रमुख प्रतिपक्षी दलका सांसद गगन थापाले विनियोजित बजेट स्थानीय निकाय र संघीयता विरोधी रहेको भन्दै फेल गराउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि बोल्दै थापाले विनियोजित बजेट अपूर्ण रहेको र ठिक नभएको भन्दै फेल गराउन आग्रह गर्नुभयो। थापाले प्रधानमन्त्री केपी शर्मा ओली चित्रबहादुर केसी भन्दा पनि बढी संघीयता विरोधी रहेको आरोप लगाउनुभयो। बजेट प्रदेश र स्थानीय निकायमा काम नलाग्ने भन्दै यो संसद संघीयताको विरोधी बजेट देखिएको उहाँको भनाइ छ।
कस्तो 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 सडक, कस्तो खानेपानी, कति पैसाको सिँचाइ आयोजना, त्यसको अर्को साल आएर के भन्ने फेरि 76-77 सम्मको आयोजना सम्पन्न गरौँ तल बुझौँ भन्ने, अर्को वर्ष आएर फेरि 77-78 सम्मको सम्पन्न गरौँ तल बुझौँ भन्ने। त्यसैले यो गम्भीर विषय छ। मान्य चित्रबहादुर केसीजीले जहिले पनि आएर यहाँ सङ्घीयता खराब भयो भनेर भन्नुहुन्थ्यो। त्यही बेलामा म नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँको घर गएको थिएँ। चित्रबहादुर केसीजीले सङ्घीयतालाई जति नरुचाउनु हुँदो रहेछ त्योभन्दा बढी सङ्घीयतालाई नरुचाउने कुरा मैले उहाँसँग संवादमा थाहा पाएँ। मलाई के लागेन, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले सङ्घीयता गलत छ भन्न पाउनुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। सम्माननीय प्रधानमन्त्रीले यसका खिलाफमा उभिन पाउनुहुन्न। क्षमा गर्नुहोला सम्माननीय सभामुख महोदय, यो संसद सङ्घीयता र संविधान विरोधी यो कृत्यको साक्षी बस्न सक्दैन, यसको प्रतिरोध हुन्छ।
सत्ता पक्षबाट यस्तो प्रस्ताव दर्ता भएपछि प्रतिपक्षी दलका सांसदहरू आक्रोशित भएका थिए। सत्तारूढ दलका सांसदहरूले समर्थनमा धारणा राखेका थिए भने प्रतिपक्षी दलका सांसदहरूले विरोध प्रस्तावको विरोध गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटका कारण नै मूल्य वृद्धि हुने हल्ला निराधार रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटको शीर्षकमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले केही सामान्य विषयमा मात्र कर बढेकाले मूल्य वृद्धि हुने सम्भावना नरहेको दावी गर्नुभयो। व्यक्तिगत आयकरका दरहरू अधिकतम दर 35% रहेको र अहिले 36% बनाइएको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनका साझेदारहरू प्रदेश र स्थानीय तह पनि भएकाले उनीहरूको पनि क्षमता बढाउँदै केन्द्रले परिपूरकको भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले बजेटमा पहिलोपटक 8% हाराहारीमा आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिइएको उल्लेख गर्नुभयो। उहाँले जनसङ्ख्या र भूगोलमा कुनै एकको मात्र अधिकार नलिई दुई बीचको सन्तुलन मिलाई बजेट विनियोजन गरिएको र केही संस्थानमा विनियोजन भएको बजेट पनि संस्थागत सुदृढीकरणका लागि भएको स्पष्ट पार्नुभयो।
खतिवड़ाले चालु खर्चभित्र पनि केही बजेटको प्रकृति पुँजीगत भएको उल्लेख गर्नुभयो।
यो बजेट कार्यान्वयनमा प्रदेशलाई कसरी बलियो बनाउन सकिन्छ र स्थानीय तहलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतर्फ पनि सरकारको ध्यान आकृष्ट भएको छ र हामी उहाँहरूसँग सहकार्य गरेर परिपूरक भूमिकामा अघि बढ्न चाहन्छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा प्रतिस्पर्धा होइन, परिपूरक भूमिकाको हामीले खोजी गरिरहेका छौँ र हामीले कार्यान्वयन गर्ने आयोजनाहरू समन्वयको आधारबाट कार्यान्वयन गर्ने, जसले जुन तहमा जस्ता आयोजनाहरू सञ्चालन गर्न सक्छ त्यसैको आधारबाट हामीले गर्ने र क्षमता बढाउने कुरालाई सँगसँगै लाने भनेर मैले दोहोऱ्याइसकेको छु। त्यसो हुनाले बजेट कार्यान्वयनमा मान्य सदस्यज्यूहरूले राख्नुभएको चासोलाई सम्मान गर्दै अब हामी छिटै नै बजेट कार्यान्वयनको कार्यतालिका बनाएर अघि बढ्दैछौँ र त्यो बढ्ने क्रममा हामी आगामी 10 दिनभित्रैमा बजेट संसदबाट पास हुने बित्तिकै हामी त्यसको कार्यान्वयनको कार्ययोजना खाकासहित हामी अघि बढ्ने कुरा म यहाँ सामान्य सभामुख मार्फत मान्य सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सङ्घीय संरचना अनुरूपको वित्त व्यवस्थापन गर्नु परेको कारणले आगामी आर्थिक वर्षको बजेटको बारेमा तुलनात्मक अङ्कका बारेमा छलफल हुने गरेको छ। त्यो स्वाभाविक पनि हो, किनभने हामीले पहिलोचोटि सङ्घीयता अनुरूपको वित्तीय संरचना तयार गरेका छौँ र त्यो वित्तीय संरचनाको कार्यान्वयनको पहिलो वर्षमा हामी प्रवेश गर्दैछौँ। हामीले सङ्घको राजस्व बाँडेका छौँ, सङ्घको राजस्वलाई कर अधिकारको रूपमा बाँडेका छौँ, सङ्घले प्रदेशले उठाउने राजस्वमा हामीले बाँडफाँड गरेका छौँ र यसरी राजस्वको बाँडफाँड गरिरहँदा हिजो सङ्घको कर अधिकार क्षेत्रमा आएको 152 अर्ब रकम त हामीले प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेका छौँ। त्यसै गरी हामीले बजेट मार्फत समपूरक र विशेष अनुदानको व्यवस्था पनि गरेका छौँ र सशर्त अनुदानमा पनि केही रकमहरू तल पठाएका छौँ। अब हाम्रो आग्रह के हो भने राजस्व बाँडफाँडबाट पठाइएको रकम, समानीकरण अनुदानमा पठाइएको रकम सबै प्रशासनिक खर्चमा मात्रै खर्च गर्ने पनि होइन, त्यहाँ पनि पुँजीगत खर्च गर्न सकिन्छ र त्यहाँ पनि पुँजीगत खर्च गरेर पुँजी निर्माण गर्नुपर्नेछ स्थानीय र प्रदेश तहबाट। यस तहमा प्रदेश र स्थानीय तहको ध्यान प्रशस्त आकृष्ट भएको छ भन्ने मलाई लागेको छ। यसको ज्वलन्त उदाहरण प्रदेश तहबाट जारी गरिएका बजेटहरूको विनियोजन हेर्ने हो भने 2/3 बजेटसम्म पनि पुँजीगत खर्चमा उहाँहरूले विनियोजन गर्न सक्नुभएको छ। अब आफ्नो बजेटको 2/3 बजेट उहाँहरूले विनियोजन गर्न सक्ने क्षमता राखिरहँदा सङ्घको पुँजीगत खर्चमा विनियोजन गर्ने क्षमता अलिकति ह्रास भएको छ, किनभने हामीले राजस्वबाट र समानीकरण अनुदानको बाटोबाट प्रशस्त साधन स्रोत तल पठाएका छौँ।
मन्त्री खतिवड़ाले कर्मचारीका लागि प्रोत्साहन स्वरूप थप भत्ताको व्यवस्था नभएको, व्यक्तिगत करमा धेरै वृद्धि नगरिएको र विलासिताका सामानमा मात्र केही मात्रामा कर बढेको दावी गर्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।